गाउँ जाने क्रममा बसबाट झरेर हामी चाहिँ गाउँको बाटोतर्फ लागियो। बाटो धेरै टाढा छ, लगभग हामी साँझको 8-9 बजेतिर मात्रै पुगिन्छ होला। बाटो अप्ठ्यारो, खाल्टाखुल्टी र जङ्गलको बाटो हुँदै हामी घरतिर जानेछौँ। हामी चाहिँ भन्ज्याङमा आइपुगेका छौँ। यो चाहिँ भन्ज्याङ हो। अब यहाँबाट पनि धेरै छ जानको लागि। यहाँबाट यो अगाडिको घर कटेर त्यो डाँडा काटेर जानुपर्छ। यो बाटो हुँदै, जङ्गलको बाटो हुँदै गाउँ झरेर जाने हो। अलिकति गाह्रो, अप्ठ्यारो, खाल्टाखुल्टी र जङ्गलको रमाइलो बाटो हुँदै हामी घर पुग्नेछौँ। आज घर पुग्न लगभग धेरै नै टाइम लाग्छ जस्तो छ। यहाँ एकजना भाइलाई सहयोग मागेका छौँ। हामी आधी बाटोसम्म बाइकमा जान्छौँ तल आधा गाउँसम्म। यो आउँदै गरेको बाइकवाला भाइसँग।
किन मान्छे रहेनछ? छैन रहेछ है।
यहाँबाट चाहिँ फेरि हाम्रो पैदल यात्रा सुरु भएको छ।
कहाँ? ऊ त आगो बलेकोमा?
ठ्याक्कै त्यहाँ हो, ऊ त गुचुचु घर छ नि, उही घर हो।
अँ। कहिले पुग्नु फेरि तल भुइँ पुगेर माथि आउनु पर्ने रहेछ है। त्यो अँध्यारो भइ नै गयो है।
यही भिरालो बाटो, ओह्रालो र अप्ठ्यारो बाटो हुँदै हामी घरतिर लागिरहेका छौँ।
त्यो आगो बलेकोमा पुग्ने भनेपछि त अनि कति चाहिँ छ त अनि? उतै रोडबाट जानुपर्ने होला होइन, रोडै रोड।
यता तर्नुपर्छ, यता जङ्गलै जङ्गल।
आगो त सेतो पो देख्दो रहेछ।
अब भने रात परिसकेको छ र पनि हाम्रो यात्रा जारी नै राखेका छौँ।
बाटो त हो नि।
अब चाहिँ बल्ल बल्ल घर पुग्यो, तर धेरै नै रात परेको छ।
एकदमै एकदमै गाह्रो छ। आज काँडा लागेर यस्तो अँध्यारो छ कि यस्तोमा हिँडिरहेकै छौँ आज हामी। आज एकदमै समस्या छ खुट्टा दुखेर।